यसै गरी हामी यही पारी गाउँको पल्लो घरमा जाँदैछौँ होइन। यहाँ पनि रेडियो घन्केको सुनिँदैछ। हेरौँ को को हुनुहुन्छ घरमा। हजुर नमस्कार।
नमस्कार।
ए को को हुनुहुन्छ घरमा, कतिजना हुनुहुन्छ?
हाम्रो छोरी अङ्कल छन् दुईजना।
ए छोरी अङ्कल आगो ताप्दै बस्नु भएको छ होइन?
हजुर हजुर
आहा, मौसम चिसो छ।
हजुर
ए अनि उतापट्टि रेडियो पनि लागेको सुनिँदैछ होइन?
हजुर।
के आउँदैछ रेडियोमा?
रेडियो प्रसारण सुदूरपश्चिमबाट क्रिस्चियनको कार्यक्रम आइरहेछ।
हजुर,
क्रिस्चियनको कार्यक्रम आइरहेछ।
ए क्रिश्चियनको कार्यक्रम आइरहेछ। कुन रेडियोबाट सुन्नुहुन्छ कार्यक्रम?
सुदूरपश्चिम
ए
सुदूर संचार।
सुदूर संसारबाट होइन? ए सुदूरपश्चिमको सुदूर संसार।
हजुर,
ल राम्रो। अनि कार्यक्रम कस्तो लाग्छ बाजे?
राम्रो छ।
कार्यक्रम राम्रो छ।
हजुर
अनि यहाँ पनि सुन्नुहुन्छ?
हजुर।
दुईजना आगो ताप्दै कार्यक्रम सुन्दै होइन?
हजुर,
हजुर सर,
आहा, कस्तो राम्रो, मौसम पनि चिसो, घरमा रेडियो सुन्यो, आगो ताप्यो होइन? कार्यक्रम कस्तो लाग्छ उसो भए?
एकदम राम्रो।
लाग्छ।
राम्रो लाग्छ?
हजुर।
के के कुराहरू सिक्नुभयो कार्यक्रम सुनेर?
यो
हजुर भन्नुहोस् भन्नुहोस्।
जीवनको बारेमा सुनाइराखेको छ, त्यहीको के हो?
जीवनको बारेमा सुनाइरहेछ होइन? जीवनको वचन कार्यक्रमले।
जीवनको वचन कार्यक्रममा
हजुर, जीवनको वचन कार्यक्रमले जीवनको बारेमा सुनाइरहेको छ।
कार्यक्रम।
सुनाएर
यसको कथावस्तु कस्तो लाग्छ? यहाँको जीवनमा के के परिवर्तन भयो? यहाँले कहिले समयदेखि सुन्दै आइराख्नु भएको छ, के भन्नुहुन्छ?
हाम्रो त अब कहिलेकाहीँ हो, किसान मान्छे हो, यस्तो खासै त्यो यसमा समय समयमा सुन्न सकिँदैन। कहिले सुन्छौँ कहिले न, त्यस्तो बेराउँछ किसान मान्छे।
हजुर हजुर, किसान मान्छे हो, कहिले सुनिन्छ कहिले सुन्दैन भन्नुभयो।
सुन्दैन। हजुर, खेतमा जानुपर्छ, खेतमा त अब लाग्नु भएन।
खेतमा जानुपर्छ। ए खेतमै रेडियो लिएर जानुहुन्न?
रेडियो खेतमा यसो कहीँ ट्र्याक्टर भयो, हलो भयो, कहाँ सुन्ने त्यसो होइन।
हलो सलो लिएर जानुपर्छ, त्यही भएर जान सकिँदैन होइन?
हजुर,
ए घरमा हुँदा चाहिँ सुन्नुहुन्छ।
सुन्नुहुन्छ।
ए कहिले काहीँ सुन्ने, कहिले चाहिँ छुटिहाल्छ होइन?
हजुर हजुर,
यहाँको चाहिँ के छ, नियमित सुन्नुहुन्छ अथवा कहिले काहीँ सुन्नुहुन्छ?
कहिले काहीँ हो, म त यहीँ आएर सुन्या हो।
ए कहिले काहीँ सुन्नुहुन्छ।
हजुर।
ए अनि यहाँको जीवनमा कार्यक्रम सुनेर परमेश्वरले जीवनमा, घरमा होइन, मनमा कस्तो किसिमको परिवर्तन आयो, के भन्नुहुन्छ?
राम्रै आयो मन। यो कार्यक्रम सुन्दा रमाइलो लाग्यो।
हजुर
बस्दा अब यो सबैजनाले यो रेडियो दूत संसारले गरेको त यो के राम्रै प्रसारण गरिरहेछ।
हजुर
तपाईँको यो मिठो मिठो परिवचन दिइरहेछ।
हजुर। अन्तमा यहाँको नाम फेरि भनिदिनुहोस् न।
मेरो नाम रामप्रसाद राणा हो।
रामप्रसाद राणा, ठेगाना
बेलौरी 5 भकुण्डा।
बेलौरी 5 भकुण्डा। यहाँको शुभ नाम?
मेरो नाम जानमती राणा, पुरनबास 1, ढक्का।
ए अनि तपाईँको घर चाहिँ ढक्कामा होइन?
हजुर,
हजुर। अनि अन्तमा के भन्नुहुन्छ, यो कार्यक्रम अन्यलाई पनि सुन्न, आफू पनि सुन्नका निमित्त होइन, यस्तै आगो ताप्दै होइन चिसोमा, अनि आफू पनि सुन्ने अरूलाई पनि सुनाउनका निमित्त यहाँहरूको सन्देश के छ, अरूलाई के भन्न चाहनुहुन्छ?
देखि सबै साथीहरू सबै सुन्ने गर, अनि परमेश्वरले दिएको वचन राम्रो छ, जीवनमा परिवर्तन आउँछ।
हजुर हजुर हजुर, के भन्नुहुन्छ बाजे?
ठिकै छ। परमेश्वरले दिएको वचन अहिलेसम्म हामी अब किसान मान्छे कहिलेकाहीँ फाटफुट सुनिन्छौँ।
हजुर।
बेलुका 6 बजी 6:30 बजीदेखि 7 बजीसम्म आधा घन्टाको हुन्छ यसमा टाइम। फेरि कहिलेकाहीँ अब बाहिर गएपछि राति पनि हुनसक्छ, सुन्न सक्दैन।
हजुर।
बेला बेलामा हो।
बेला बेलामा हो होइन, आधा घन्टाको समय छुट्याएर सुन्नुहोस् होइन भन्न चाहनुहुन्छ। आहा, यो टोपी चाहिँ के को लाउनु भयो नि बाजे? यो
यो भेडाको रौँ हो।
घोडाको रौँको टोपी लगाउनु भएको छ होइन?
भेडा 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 च्याङ्रा भेडा।
ए भेडा च्याङ्राको। आहा, अनि अहिले कार्यक्रमले के भनिरहेको छ? श्रीमान श्रीमतीका कुरा गर्दैछ होइन,
बोलिरहन्छौँ अनि त्यो कुरा आफ्नो हृदयमा तपाईँहरू हामीले
सुन्दै हुनुहुन्छ।
हजुर।
ल धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद है। हस् धन्यवाद। हुन्छ बाजे, हामी लागौँ।
हस्।
यसै गरी हामी पल्लो गाउँमा जानेछौँ होइन।
हजुर। हस्।
यहाँ चाहिँ गाउँभरिको मान्छे चाहिँ विश्वासी हुनुहुन्छ होइन?
हजुर।
ए ल धन्यवाद यहाँहरू सबैलाई धन्यवाद।